मुर्दाबाद। आज माइतीघर मण्डलामा उभिएर नजिकै रहेको सिंहदरबार, त्योभन्दा पर रहेको संसद भवनभित्र बसेर नेपाली जनताको विरुद्धमा काम गर्ने, नेपाली जनताले मन पराएका मान्छेहरूको विरुद्धमा बोल्ने, नेपाली जनताले असाध्यै मन पराएका पात्रहरूलाई लखेट्ने कुचेष्टा गर्ने, नेपाली जनताले भ्रष्टाचारी भनेर चिनेका संसद मन्त्रीहरूलाई माइतीघर मण्डलाबाट एउटा युवा हुनुको नाताले चुनौती दिन चाहन्छौँ। तिमीहरूले
छ भने कुलमान घिसिङलाई अब जनताको अदालतमा जानुपर्छ र जसरी यो देशमा विद्युत प्राधिकरणमा उहाँले जुन क्रान्ति गरेर देखाउनु भयो, जुन उज्यालो बनाएर देखाउनु भयो, त्यो एकचोटि अब हाम्रो देशको अर्थतन्त्रमा क्रान्ति गरेर देखाउन आवश्यक छ।
जस्तो 4 महिनामा कुलमानको कार्यकाल आफै सकिनेवाला थियो, उनी आफै निस्किनेवाला थिए। त्यो सरकारलाई 4 महिना पनि कुलमानलाई छेक्न नसक्नुपर्ने बाध्यता चाहिँ कसरी निर्मित भयो?
होइन, जसरी कुलमान घिसिङ विगत लामो 7-8 वर्षदेखि कुलमान घिसिङ विद्युत प्राधिकरणमा काम गरिराख्नु भएको थियो, विद्युत प्राधिकरण पूर्ण रूपमा भ्रष्टाचार निषेधित क्षेत्र भइसकेको थियो, एउटा भ्रष्टाचार नहुने ठाउँको रूपमा चिनिसकेको थियो। त्यो कुरा यहाँका सरकारको जुन व्यापारिक पार्टनरहरू थियो, जुन विद्युतमा भ्रष्टाचार गर्न खोज्यो,
ट्रङ्क लाइन र डेडिकेटेड लाइन विवाद 22 अर्ब रुपियाँ थियो, त्यहीसँग हो यो विषय जोडिएको।
22 अर्ब बक्यौता, हजुर 22 अर्ब बक्यौता रकम प्लस जसरी भ्रष्टाचार मुक्त विद्युत प्राधिकरणलाई बनाउनु भएको थियो, त्यो यो यहाँका बिचौलियाहरूलाई, यहाँका विद्युतमा व्यापारी गर्ने व्यापारी दलालहरूलाई त्यो सहन सकेन। त्यसको कारणले सरकारसँग मिलेर तिनीहरू कुलमान घिसिङलाई बर्खास्त गरेको हो र माफियाहरूको जित भएको र एउटा सच्चा देशप्रेमी नागरिकको जसले देशलाई उज्यालो दियो उसको आज हार भएको।
जस्तो कुलमान घिसिङलाई निकालेर त्यसको ठाउँमा ल्याइएको हितेन्द्र शाक्य केपी शर्मा ओलीको सालो पर्छ भनेर सामाजिक सञ्चार माध्यममा आइरहेको छ, यसमा तपाईँहरूको टिप्पणी केही छ कि नै?
हाम्रो आम नेपाली जनताको टिप्पणी छ, जसरी विद्युत प्राधिकरणमा एउटा असल कर्मचारीको रूपमा कुलमान घिसिङ चिनिएको थियो, त्यसलाई हटाएर आफ्नो मान्छे नियुक्ति गरेर, आफ्नो नजिकको आफ्नो आफन्तलाई नियुक्ति गरेर त्यो विद्युत प्राधिकरणमा कसरी भ्रष्टाचार गर्ने, कसरी ठुला ठुला व्यापारीहरूको रकम मिनाहा गर्ने, कसरी 22 अर्ब जुन बक्यौता रकम छ, जो जनताको पैसा छ, त्यो कसरी तपाईँको व्यापारीहरूलाई छुट दिन भन्ने उद्देश्यका साथ आफ्नो मान्छेलाई नियुक्ति गरेको छ।
जस्तो अब कुलमान घिसिङलाई त 4 महिनामा फेरि पुनर्बहाली गर्ने सम्भावना न्यून देखिँदै गएको छ। अदालतमा मुद्दाहरू चाङ छन्, उनको फैसला आउने बेलासम्म उनको 4 समय अवधि सकिन सक्छ।
होइन, अदालतप्रति अब हाम्रो कुनै गुनासो छैन, तर अदालतभन्दा पनि अब जनताको अदालतमा जाने जुन कुलमान घिसिङले एउटा
सरकार चाहिँ नि यो गणतन्त्र आएपछि कुन बाटोमा गइरहेछ, कसरी शासन गरेको छ भन्ने चाहिँ नि हामी सबैलाई थाहा छ नि त। कुन चाहिँ काम चाहिँ नि यो गणतन्त्रवादीले राम्रो गरेका छन् होइन? राष्ट्रको ढुकुटी आफ्नो बाउको बेवा झैँ पैसा जम्मा गर्ने विदेश राख्ने। अहिले प्रत्येक चाहिँ नि के अरे दलका नेताहरूको चाहिँ के भन्छ बाहिर के अरे विदेशबाट आइरहेको छ नि त खबर। कसैको 41 अरब रे, कसैको चाहिँ के अरे 42 अरब रे, अरब। हेर्नुहोस्, यो अवस्थामा चाहिँ के भन्छ कुलमान घिसिङलाई राखिरह्यो भने त उनीहरूले चलखेल गर्नु पाएन, आफू गर्नु पाएन।
अब चाहिँ नेपाली जनता कसरी अगाडि बढ्नुपर्छ?
हेर्नुहोस्, यो मैले धेरैपल्ट भन्ने कुरा छु, यो चाहिँ नि देशको समग्र चाहिँ नि समस्या छ। यो समस्याको जड भनेको यो गणतन्त्र फ्याँकेर राष्ट्र संस्था स्थापना गर्ने निश्चित रूपमा।
राष्ट्र संस्था आउनुपर्छ, सम्भावना छ त्यो। राजाबादीलाई त समात्दै जेल हाल्ने भनिरहेको छ।
अब त्यो के अहिले चाहिँ नि देशैभरि सबै चाहिँ नि राजावादी भइसक्यो, संसारै राजावादी भएको छ। अब त्यो चाहिँ नि दुई चारजनाले त अहिले हल्ला हाली पनि रहेको छ, तर सबै नेपाली जनताले जेल हाल्न सक्छ? हेर्नुहोस्, यो सम्भव छैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि म चाहिँ नि प्रधानमन्त्रीज्यूलाई, मेरो प्रधानमन्त्रीज्यूलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई यो सल्लाह दिन चाहन्छु। अब हेर्नुहोस्, गणतन्त्रबाट जनता निराश भए, तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन। अब तपाईँहरूको चाहिँ पक्षमा जनमत पनि छैन र अब तपाईँहरूले देश बचाउन पनि सक्नुहुन्न, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले नसकेपछि राजालाई बुझाइदिनुहोस् है, राजालाई बुझाइदिनुहोस्।
तर राज संस्था ल्याउँछु भन्नेहरू, राज संस्था ल्याउँछु भन्नेहरू राज संस्थाको समर्थनमा उत्रिएकाहरू अस्ति तिनकुने घटनामा धेरै आतङ्क मचाए, आगजनी गरे, लुटपाट गरे, आगजनी गरे भन्ने चाहिँ चल्छ नि त फेरि।
होइन, त्यो चाहिँ के अरे उहाँहरूले लगाएको कुरा हो, तर तपाईँहरूले त सबै देख्नु भएको, बुझ्नु भएको नि, संसारले देखिरहेको छ नि। शान्तिपूर्ण गरिरहेको सुन्नुहोस्, होइन शान्तिपूर्ण चाहिँ के अरे कार्यक्रम गरिराखेको ठाउँमा 5 तला माथि चाहिँ सिभिल ड्रेसमा पुलिस राखेर हतियार राखेर त्यो चाहिँ कसले त्यहाँ त्यो 5 तला माथि कसले राखे?
हामीले त आगो देख्यौँ, तर कसले लगायो भन्ने हामीलाई थाहा भएन। त्यो राज्यले राखेको थियो
त्यो राजा ज्ञानेन्द्रले राखे कि केपी ओलीले राखे, गृहमन्त्रीले राखे, यो सरकारले राखे। त्यसले गर्दाखेरि 15 गतेको तिनकुनेको घटनाले यो गणतन्त्र सिद्धिसकेको छ, यिनीहरूको हैसियत कहीँ पनि छैन
भनेपछि अहिले सरकारको हैसियत सकिसकेको छ।
निश्चित रूपमा।
अब 26 गतेको आन्दोलनमा तपाईँहरू के गर्नुहुन्छ?
अब हेर्नुहोस्, 26 गतेको आन्दोलनमा हामीले पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा मुनि चाहिँ आह्वान गरेका छौँ। राष्ट्रिय झन्डा मुनि नेपाली जनता यो व्यवस्था फ्याँक्न चाहिँ अत्यधिक रूपमा
भनेपछि तपाईँहरूको आन्दोलन बढ्छ।
बढ्छ होइन, सफल हुन्छ भनौँ न, बढ्ने कुरो होइन, निश्चित रूपमा राष्ट्र त नआएको त देशमा
अब यो देशमा राज संस्था फेरि देख्न पाइन्छ। ठ्याक्कै भन्नु, कहिलेसम्म अब आउँछ?
अब लगभग धेरै नजिक आइसकेको छ।
तर रवि लामिछानेलाई अस्ति भर्खरै पक्र्दाखेरि तेरो अन्तिम इच्छा के छ भन्यो, तर तपाईँ राजावादी राज संस्था चाहनेहरूले केही पनि आवाज उठाउनु भएन।
अब मैले अहिले भने नि एउटा रवि लामिछानेको मात्रै समस्या होइन, कुल मान्छेको मात्रै समस्या होइन, यहाँ समस्यै समस्या छ। राम्रो काम गर्ने मान्छेलाई यहाँ बस्न खान दिँदैन। त्यसले गर्दाखेरि समग्रमा यो देश गणतन्त्र फ्याँकेर राष्ट्र स्थापना गर्नुपर्छ, अनि देशले एउटा गति लिन्छ भनेर हामीले त्यो बुझेका छौँ। नेपाली जनताले पनि त्यही बुझेको छ, हिजोको इतिहास पढेको छ र बुझेको छ। त्यसले गर्दाखेरि धन्यवाद।
हस् हस्, धन्यवाद।
कानुन यसरी यस्तो कानुन बनायो भनेदेखि चाहिँ हामी त्यसको विरुद्धमा लाग्नेछौँ। अब निकालिएको छ, कर्मचारी भएको मान्छे आउन पाउँदैन भनेदेखि बनाउने चाहिँ कसले त यो देश? जो योग्य छ, जो टेस्टेड छ, त्यसलाई त बनाउने जिम्मा दिनु पऱ्यो नि। अहिले कसले राम्रो गरेको छ? केपी ओलीले राम्रो गरेको छ? छैन। शेरबहादुर देउवाले राम्रो गरेको छ? छैन। राम्रो गर्ने मान्छे चाहे त्यो कर्मचारीबाट आओस्, त्यो अदालतबाट आओस्, त्यो व्यापारीबाट आओस्, जुनसुकै सेक्टरबाट आओस्, देश बनाउने मान्छे त चाहियो नि। देश बनाउने मान्छे देखिएको मान्छे कुलमान हो क्या अहिले, किनभनेदेखि त्यो टेस्टेड हो। अरबौँ अरब घाटा भएको विद्युत प्राधिकरणलाई अरबौँ अरबको चाहिँ फाइदामा पुर्याउने यो लोड सेडिङ अन्त्य भएको त छँदैछ। अहिले तपाईँलाई एकदम सटिकमा भन्दाखेरि हाम्रो देशले एउटा सियो पनि निर्यात गर्न सकेका छैन। सियो पनि हामी भारतबाट ल्याउँछौँ, सियो पनि हामी चिनबाट ल्याउँछौँ, तर बिजुली त बेच्यो नि, भारतलाई बेचिया छ, बङ्गलादेशलाई बेचिया छ। त्यस्तो व्यक्ति जसले चाहिँ यत्रो काम गरे मान्छेलाई अब सरकारमा यो के राजनीतिमा आउन पनि दिँदैन, कानुन बनाउँदैछ भने त यो देशमा कोही बस्नेवाला छैन। यिनीहरू नै बस्छ, यो जो फटाहरू यो बस्ने छन्, हामी पनि बस्नेवाला छैनौँ यो देशमा। यस्ता फटाहरूको देशमा हामी बस्दैनौँ, यस्तो गर्ने देशमा। त्यो भएको कारणले गर्दाखेरि यस्तो देश जसले बनाउँछु भनेर लागेको मान्छेलाई कुनै हालतमा देश बनाउन दिनुपर्छ। र हाम्रो माग पनि के हो त भन्दाखेरि कुलमान घिसिङ जस्तो व्यक्तिलाई चाहिँ अबको प्रत्यक्ष निर्वाचित भयो भने राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने हामी त्यहाँ लेखाएको छौँ, प्रत्यक्ष निर्वाचित भयो भने उहाँ राष्ट्रपति बनाउने होइन। अब यही सिस्टमबाट हो भनेदेखि उहाँले दल खोल्नेछ र दलको आधारमा बहुमत प्राप्त गरेर उहाँ प्रधानमन्त्री बन्नुहुनेछ।
हस्, धन्यवाद।
शासक कुलमान घिसिङ तामाङको छोरा हुन मिल्ने, यो देशको वैज्ञानिक महावीर पुन मगरको छोरा हुन मिल्ने र यो देशमा राम्रो काम गर्छौँ, यो देशमा र यो देश र यो देशका जनताको मुहार फेरिने काम गरौँ, समृद्धितिर लैजाउँ भन्ने आदिवासी जनजाति पिछडा वर्ग सीमान्तकृत मान्छेको सन्तानहरू होनहार युवाहरू अलिकति उँभो लागौँ भन्दा मुना नै चिमोठेर सिद्ध्याइदिने यो नस्लवादी शासकहरूको राणाकालदेखि नै चलिआएको एउटा निरन्तरता नै हो। र जहाँसम्म कुलमान घिसिङलाई हटाएको र पुनर्बहालीको कुरा गर्नुहुन्छ, अब म खसको छोरा हो, खास कुरा गर्छु। सुप्रिम कोर्टमा सहित अब उहाँको सुनवाई नभइसकेपछि उहाँलाई पुनर्स्थापनाको अध्याय त अब बडा मुस्किलै होला होइन, तर यो राज्य सत्ताले कुलमान घिसिङलाई गरेको अपमान र कुलमान घिसिङमाथि भएको अन्याय र अत्याचारको भागीदार मेरो खस कुटुम्बको अहिलेको ऊर्जा मन्त्री खड्काज्यू, एउटा नस्लवादी ब्राह्मणवादी शासकहरूको झोले चम्चे बनेर एउटा मन्त्रीको पदमा रहेको मान्छेले जुन निर्णय गर्नुभयो त्यो हामी सम्पूर्ण खस समुदाय लगायत यहाँका आदिवासी, जनजाति, थारू, मधेसे, दलित, शिल्पी, तमाङ, नेवा लगायतका राई, लिम्बू, किराँत सबैका लागि अत्यन्तै लाजमर्दो र शिर नुर्याउने काम हाम्रो खड्का बन्धुले गरेका छन्। यसको सजाय उहाँले एक न एक दिन पाउनुहुन्छ र पाउनुपर्छ।
होइन, तपाईँहरू चाहिँ कुलमान घिसिङ तामाङको छोरा भएकै कारणले निकाल्यो भन्ने आरोप धेरैले लगाउनुहुन्छ होइन, तर जनजातिलाई निकालेर जनजातिकै छोरा ल्याउनु भएको छ नि त।
जहाँसम्म
हितेन्द्र देव शाक्य पनि त जनजातिभित्रै पर्छन्, के आपत्ति भयो र तपाईँहरूलाई त्यस्तो?
अब उहाँको कामको आउटपुट कस्तो थियो, पहिला उहाँको क्रियाकलापहरू कस्ता थिए, त्यो मैले तपाईँको सञ्चार माध्यमबाट भन्नु पर्दैन। र सुनिन्छ आफ्नो सालोलाई ल्याउनु भयो अरे नि। राणा शासनमा पनि आफ्ना वरिपरिका नाता गोता नै ठुला मान्छे बनाउँथे, शाहवंशमा पनि आफ्ना आसेपासे नाता गोता नै बनाउँथे, यो कहीँबाट लुक्या छैन। अहिलेका नस्लवादी ब्राह्मणवादी शासकहरूले पनि आफ्ना आसेपासे नाता गोतालाई नै ल्याएर अगाडि उनीहरूलाई नै त्यो खाने पिउने ठाउँमा राख्ने एउटा कडीको एउटा निरन्तरता।
अर्डर नदिरहेको अवस्थामा तपाईँहरू फेरि सडकमै हुनुहुन्छ।
होइन, सडकमा नभएर कहाँ जानु नि? देशको केपी ओली भन्ने तानाशाह व्यक्तिले निरन्तर रूपमा देशका असल नागरिकमाथि प्रहार गरिरहँदा तपाईँ हामी नागरिक कोठामा सुतेर बस्यौँ भने देश बच्छ होला र?
अह
त्यो यतिखेर पनि सडक शान्त हुनु भनेको यति मात्रै हो कि केपी ओलीको जे जे निर्णय गर्छन् सबै जनताले सहेर बसेका छन् भन्ने हो। तर हामी चाहिँ सहेर बस्ने पक्षमा छैनौँ। हामी सडक तताउन तयार छौँ, सडकमा रगतको खोला बगोस्, तर यो केपी ओलीको तानाशाह प्रवृत्तिलाई हटाएर छोड्ने दृढ सङ्कल्प लिएर अगाडि बढेको छ।
अह
हामी चुप लाग्दैनौँ।
अब कुलमान घिसिङलाई पुनर्बहाली नगरे तापनि 4 महिना बाँकी थियो। अब उहाँ सायद स्वतन्त्र भइसकेपछि उहाँ पनि यसरी मुभमेन्टमा अगाडि बढ्नुहुन्छ होला, त्यो आफ्नो अस्ति पत्रकार सम्मेलनबाट पनि सङ्केत गर्नुभयो। अब सोम शर्माहरू, हेमराज थापाहरू, कुलमान घिसिङदेखि लिएर अब यहाँ युवाहरूले रवि र बालेनको नाम पनि लिँदै थिए भनेपछि तपाईँहरू सङ्गठित हुँदै हुनुहुन्छ?
होइन, हामी त पटक पटक यो केपी ओलीले गरेको तानाशाही प्रवृत्तिले गर्दा आज यति राम्रो अवसर प्राप्त भएको सरकारको नेतृत्व को हो त?
केपी ओलीले मात्रै कि सरकारले अरूले पनि गर्छ त?
केपी ओली होइन।
हो, यसअगाडि प्रचण्ड थिए, शेरबहादुर थिए।
अहिले तत्कालीन अवस्थामा होइन, हामी केपी ओलीको दाँजोमा प्रचण्ड केही कम होला, शेरबहादुर केही कम होला, तर सबै क्याटेगोरी एउटै हो। हेर्नुहोस्, उनीहरू सबैजना एउटै ट्याङ्का मुला हुन्। जब जब भ्रष्टाचार गर्नुपर्छ, जब जब लुट्नुपर्छ, उनीहरू एकै ठाउँमा आउने हुन्। अहिले सामान्य ढङ्गले प्रतिपक्ष र सत्तापक्षको नाटक मञ्चन मात्र भइरहेको छ, अरू केही पनि फरक छैन। हामीले यति राम्रो अवसरमा पनि अहिले जनताले विश्वास गरेका पात्रहरू बालेन हुन्, हर्क साम्पाङ हुन्, कुलमान घिसिङ हुन्, रवि लामिछाने हुन्। हिजो रविलाई पर्दा बालेन चुइक्क बोलेनन्, हिजो बालेनलाई पर्दा रवि बोलेनन्, हिजो कुलमानलाई पर्दा बालेन रवि चुपचाप लागे। यसै गरी एक अर्कालाई परिरहँदा चुपचाप लाग्ने हो भने देश आएर बनाउने कसले? यसर्थ हामी आग्रह निरन्तर के गरिरहेका छौँ भने यहाँबाट पनि अब समय आयो, अब तपाईँहरू जो जो जनताको विश्वासको पात्र हुनुहुन्छ यति बेला पनि तपाईँहरू एकजुट हुनु भएन भने अब नागरिकले केवल केपी ओलीलाई मात्र होइन, अब तपाईँहरूलाई पनि प्रश्न चिन्ह खडा गर्छन्, तपाईँहरू किन नमिलेको भनेर। किनकि जुन दिन तपाईँहरू मिल्नुहुन्छ नि त्यो दिनबाट मात्रै देशमा ठुलो विद्रोहको ज्वाला दन्किनेछ र केपी ओलीको सत्ता गर्ल्याम गुर्लुम ढल्नेछ, उनलाई सडकमा घिसार्न बल्ल सम्भव हुनेछ। त्यो सबै चिजको लागि अब त एक ठाउँमा आइदेऊ न, अब त एकअर्कालाई परिरहँदा बल्ल खाइ ठिक्क परोस् भनेर खिसिट्याउरी गरेर नबस न। हामी भनिरहेका छौँ नि, हिजो अस्ति मात्रै हो नि सडकबाट निरन्तर रूपमा यो आन्दोलनलाई समर्थन गर, बालेन आऊ, रवि आऊ, कुलमान आऊ, सबै आऊ भनिरहँदा त्यतिखेर उहाँहरू बोलिदिएको भए, त्यतिखेर साथ समर्थन दिइदिएको भए आज यो अवस्था आउँथ्यो। आज बालेन शाह नगरपालिकामा एक्लो हुन्थ्यो होला, आज कुलमान घिसिङलाई जबरजस्ती निकालिन्थ्यो होला, आज रवि लामिछाने फेरि जेल जान्थ्यो होला। र यी सबै चिजको एकमात्र कारण हामी जो जो देशभक्त नागरिक छौँ नमिल्न।
मिल्न सकिएन। तपाईँहरू जस्तो वैकल्पिक राजनीतिको कुरा गरिरहनु भएको छ, वैकल्पिक यो अर्थमा पनि कि काङ्ग्रेस, एमाले, माओवादी घुमिफिरी उनीहरू नै आइरहेको अवस्थामा वैकल्पिक भन्न खोजेको हो। त्यो हुँदाखेरि त तपाईँहरू जस्तो सोम शर्मा, हेमराज थापाहरू सडकमा कराइरहने, बालेन महानगरमा एक्लो हुने भने जस्तो मिल्ने चाहिँ कहिले भन्ने कुरा जनताले चाहेको त तपाईँहरू जस्तो वैकल्पिक पनि ओहो एकै ठाउँमा उभिएर आएदेखि अझ धक्का दिन्थे कि भन्ने पनि हो नि त।
एउटा कुरा के सोच्नुपर्छ भने नि, हामी जो पात्र छौँ नि अहिले सडकमा निरन्तर, हिजो बालेनलाई पर्दा पनि उठ्छौँ, कुलमानलाई पर्दा पनि उठ्यौँ, रविलाई पर्दा पनि उठ्यौँ, धर्कालाई पर्दा पनि उठ्यौँ भनेपछि हामीले के मात्र आशा लिएर उठेको भने भोलि बिहान यी पात्र जसको पक्षमा हामी लडेका छौँ नि, हाम्रो निमित्त भए तापनि, हाम्रो आग्रह बमोजिम भए तापनि यिनीहरू एक ठाउँमा आउँछन् भन्ने विश्वासले गर्दा हामी आएको हो। यदि भोलि बिहान यिनीहरू एक ठाउँमा नआउने अवस्था हो भने हामी पनि छोडिदिन्छौँ समर्थन गर्न, सिधा कुरा हो। यदि उनीहरू एक ठाउँमा नआउने हो भने हामी समर्थन किन गर्ने? हामी केवल समर्थनमा हिँडिरहने
यहाँ त यो र त्यो भन्दा भन्दै फेरि व्यवस्थै अर्को आउन भइसक्यो, त्रास भइसक्यो।
हो। आज व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ। यी सबै चिजको अभिभारालाई जोगाउने सबभन्दा ठुलो काँधमा जिम्मेवारी यिनै तीन चारवटा पात्रको काँधमा छ। यतिखेर यति राम्रो अवसर छ, कृपया हामी नागरिक त तिम्रो निमित्त सधैँभरि आफ्नो ज्यानको प्रवाह नगरी आइरहेका छौँ भने जो तिम्रो निमित्त मर्न तयार भएको छ नि हामी साथ जस्ता साथीहरू, उनीहरूले भनेको कुरा एकचोटि त मानिदेऊ, एकचोटि त सँगै बसेर हेरिदेऊ, एकचोटि त एउटै राउन्ड टेबलमा बसेर हामी सहकार्य गर्छौँ भन्ने प्रस्ताव पेस गरेर एउटा निचोडमा पुग, अनि त्यस पश्चात हेर न तिमीलाई कसले जेल हाल्दो रहेछ, तिमीलाई कसले निकाल्दो रहेछ, तिमीलाई कसले एक्लो बनाउँदो रहेछ, तिमीलाई कसले खेद्दो रहेछ, तब मात्र प्रश्न गर्नु क्या। अहिले जे भइरहेको छ सबैको एकमात्र प्रमुख कारण केपी ओली जस्ता तानाशाह प्रवृत्तिको पात्र हुन्। यिनलाई यी पात्र एक ठाउँमा नउभिएसम्म हटाउन सकिँदैन, हटाउनको निमित्त एक ठाउँमा आउनै पर्छ। यसर्थ यो आउँदैनन् आउन्नन् भन्ने भन्दा पनि आउनुपर्छ भन्ने हाम्रो जनताको मत छ।
एकदमै धन्यवाद हजुर, हस्, thank you. Bablu Gupta फिल्डमै हुनुहुन्छ माइती घरमा। नमस्ते हजुर।
नमस्ते।
भनेपछि अब अदालतले पनि स्टे अर्डर दिन नमानेको विषय छ कुलमान घिसिङको विषयमा, अब तपाईँहरू सडकमा हुनुहुन्छ फेरि।
हजुर हजुर। अब हामीले जनताको आवाज जुन चाहिँ जनताको अदालत भन्छ त्यो चाहिँ बाँकी छ जस्तो लाग्छ हामीलाई चाहिँ अझै पनि।
हो हजुर। अब जसरी यहाँ उपस्थित युवाहरूले हामीले सुन्यौँ, रवि लामिछाने, बालेन शाह होइन, कुलमान घिसिङका नाम लिइरहेका थिए क्या, तपाईँहरूको भनाइको सार संक्षेप के हो?
हजुर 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 हजुर। अब यो सारा जनताले भनिसकेपछि त एउटा ठाउँमा आउनु पनि पर्ने हुन्छ तपाईँको। त्यो चाहिँ देशलाई उज्यालो बनाउनको लागि पनि यो एक भएर चाहिँ अगाडि जानुपर्ने हुन्छ।
हजुर।
जसरी चाहिँ आज पुराना दलहरू भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरू चाहिँ एक भएर चाहिँ यो देशलाई चाहिँ चुसिराखेको छ, अगाडि भएर बढिरहेको छ भने नयाँ व्यक्तिहरू, नयाँ भिजन भएका व्यक्तिहरू किन एक नभएर चाहिँ अगाडि बढ्ने हुनुपर्छ।
अँ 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 यो अवस्थामा, अहिलेको अवस्थामा कुलमान घिसिङ फेरि पुनर्बहाली गर्नु भन्ने तपाईँहरूको दबाब हो कि कुलमान घिसिङ अब राजनीतिमा आएर उहाँ नै पुग्नुपर्ने भन्ने कुरा हो सत्तामा?
अब चाहिँ अवश्य पनि ऊर्जा मन्त्री बन्नुपर्छ भन्ने भनाइरहेको छ हामी त।
हजुर, भनेको उहाँ निष्क्रिय रूपमा बस्न मिल्दैन अब त्यसो भए, जनताको शुभेच्छा छ।
देशलाई कार्यभारमा सम्हाल्नुपर्छ। मिल्दैन मिल्दैन। शुभेच्छा पनि छ, जनताले देखेको एउटा लिडरमा एउटा भिजन हुन्छ, त्यो भिजन पनि जनताले देखेको छ कुलमानजीकोमा।
जस्तो रविका कुरा, बालेनका कुरा, कुलमान घिसिङका कुरा, तपाईँहरू जस्तो सोम शर्माका कुरा, बब्लु गुप्ताका कुरा, हेमराज थापाका कुरा सबै एकै ठाउँमा आइदिए हुन्थ्यो भन्छन् नि जनताले। तपाईँहरू आफैलाई कुर्सी चाहिने क्या हो?
यो चाहिँ हाम्रो मात्र भोइस होइन क्या, सारा जनताले भनिरहेको छ क्या देश बदल्नु पर्यो। देश बदल्नलाई राम्रो व्यक्ति, एउटा भिजन भएको व्यक्ति, एउटा लिडरमा क्यापेबिलिटी भएको व्यक्तिहरू चाहिँ एउटा ठाउँमा आउनु पर्यो भनेर भनिरहेछ, जनताले भनिरहेछ। त्यो कुरा चाहिँ जो जो व्यक्तिहरूले, जो जो जनताले चाहिँ जुन आफ्नो जनप्रतिनिधि तपाईँको पक्षमा, जस्तै बालेनजीको पक्षमा, जस्तै कुलमानजीको पक्षमा जुन आश राख्नु भएको छ, त्यो एउटा ठाउँमा आएर एउटा शक्ति भएर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा जनताको रहेछ
भनेपछि अहिलेको जुन कुलमान घिसिङको बर्खास्ती पछिको जुन माहौल छ, यसलाई तपाईँहरू अब कसरी अगाडि बढाउनुहुन्छ फेरि?
माहौल। यसलाई चाहिँ हामी गाउँ गाउँमा, ठाउँ ठाउँमा जनचेतनाको रूपमा, जनताको समक्षको रूपमा सरकारले गरिराखेका गतिविधि र यो सरकार र यो देश कसरी परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ एउटा हामी जनतामा चाहिँ लिएर जान्छौँ।
हस्, thank you sir. हस्, धन्यवाद।
हस्, thank you.
देशलाई तपाईँको भ्रष्टाचार गरिरहेका छन्, देशमा चाहिँ राष्ट्रघाती सम्झौताहरू लागू गरिरहेका छन्, देशको भूमि बेचिरहेका छन् अन्य देशहरूलाई। हो, यस्ताका विरुद्धमा आज हामी सडकमा आएका हौँ। हामी यो व्यवस्थाका विरुद्ध, संविधानका विरुद्ध, कानुनका विरुद्ध आएका छैनौँ हामी। हेर्नुहोस्,
गृहमन्त्री रमेश लेखकले जसले बढी मातिन्छ, जो माइतीघर मण्डलमा जान्छ त्यसलाई समात कारबाही गर भनेर निर्देश दिइसक्नुभयो।
ठिकै छ त, ठिकै छ त। आज हामी बोल्दा बोल्दै हामीलाई समातेर जेलमा हाल्छन् भने ठिक छ, त्यो कालकोठरीमा हामी जान तयार छौँ, जेलमा बस्न तयार छौँ, तर हाम्रो देश बन्नुपर्छ भनेर आएका हौँ। हामीले त यी भ्रष्टहरूबाट यो देशलाई चाहिँ कसरी हुन्छ राम्रो व्यक्तित्वको हातमा पुर्याउनुपर्छ भनेर आज हामी सडकमा आएका छौँ भने हामी जस्ता आम नागरिकहरूको आवाजलाई थुनेर जेलमा कोच्छ भने कतिजनालाई कोच्छ ल भन्नुहोस्। यो देशमा के म जस्तो एकजना मात्रै छु र यहाँ हजारौँ युवाहरू छन् अनि हजारौँ नागरिकलाई थुन्न सक्ने जेल छ त? यति ठुलो जेल बनाएको छ त? ल भन्नुहोस् त, छैन नि हो। त्यसैले म के भन्छु, जब जनताले बुझ्छ, जनता सक्षम हुन्छ नि, त्यसपछि यिनीहरूले बनाएको जेलमा यिनीहरूलाई नै हामीले कोच्ने समय आउँछ, बुझ्नुभयो नि। त्यसपछि यिनीहरूलाई कता जान्छन्, के गर्छन्, कसरी यिनलाई संरक्षण गर्छन् भन्ने कुरा कसैले सोच्नै सक्दैन। जनताले यिनीहरूले बनाएको जेलमा यिनीहरूलाई नै कोच्ने ग्रान्ड जुन एउटा छ नि योजना छ, यो भइरहेछ। हेर्नुहोस्।
Thank you so much Sumer संवादको लागि।
आविष्कार केन्द्रका अध्यक्ष अहिले ल्याबमा हुनुहुन्छ त। आफ्नै तपाईँको चाहिँ कथामा किताब लेखेर अहिले धरानमा किताब बेचिरहनु भएको छ, यहाँहरू सबैलाई थाहा छ। त्यस कारणले गर्दा त्यो वातावरण बनाउनु पऱ्यो नि त। यहाँ राम्रो काम गर्नेलाई, कुलमानजी जस्तोलाई, उज्यालो नेपालको नायकलाई, तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरण नै तपाईँको चाहिँ घाटामा गइरहेको थियो, त्यसलाई फुलफिल गरेर तपाईँको लगभग 87 अरब जस्तो नाफा कमाइदिएर जुन आर्थिक सङ्कटमा देश जान लागिरहेको थियो त्यो जोगाएको हो नि त। एकातिर उज्यालो बनाइदिनु भयो उहाँले, 18 घन्टादेखि लिएर झन्डै कोही बेला त 24 घन्टा चाहिँ तपाईँको लोड सेडिङ हुन्थ्यो। त्योबाट तपाईँको चाहिँ उज्यालो नेपाल बनाएर चाहिँ लोड सेडिङ मुक्त गराउने व्यक्ति, इमान्दारी व्यक्ति, दक्ष, तपाईँको चाहिँ प्राविधिक र तपाईँको क्षमतावान इन्जिनियर जस्तो व्यक्तिलाई, डक्टर जस्तो व्यक्तिलाई, तपाईँको वैज्ञानिक जस्तो व्यक्तिलाई, आफ्नो पेसामा रमाउनु पर्ने व्यक्तिलाई त्यो पेसाबाट नै राम्रो गर्दा गर्दै पनि तपाईँको चाहिँ तपाईँको भ्रष्टाचारी, कालोबजारी, बिचौलिया, तपाईँको चाहिँ माफियाहरूको चङ्गुलमा परेर सरकारले त्यस्तो इमान्दारी र तपाईँको चाहिँ नैतिकवान कर्मचारीलाई चाहिँ बर्खास्त गर्छ भनेदेखि अब हाम्रो के अवस्था हुन्छ त? त्यस कारणले गर्दाखेरि यो सत्यताको लडाइँ हो,